क्षेत्र भूमिको बारेमा अलिकति जानकारी गराइदिनुहोस् त।
यस लिम्बुवान क्षेत्रमा रहेका राजाहरूले संयुक्त मिटिङ गरेर ढुङ्गा गाडेर प्रतिबद्धता जनाएको ठाउँ, यसलाई चाहिँ सुम्हालुङ, सुम्जिरी सुम्हालुङ भनेर भन्ने गरिन्छ। र ढुङ्गा पनि गाड्नुको साथै यो आँपको रुखहरू पनि रोपेको भन्ने कुरा छ। र यो आँपको बोटहरू चाहिँ अब यहाँ तिन चुले यसरी तिन चुला ढुङ्गाहरू रोपियो अनि आँपको बोटहरू पनि रोपियो। त्यसले गर्दा आम्बे पज्याउमा, आम्बे भनेको आँप, आँपहरूको यसको ग्रुपलाई चाहिँ आम्बे पज्याउमा भनेर भन्दो रहेछ लिम्बू भाषामा। त्यस्तै छ यसको छोटो इतिहास चाहिँ। अब खास गरेर चाहिँ आफ्नो सुरक्षाको सन्दर्भमा त्यतिखेर एकीकरणको अभियान थियो, गोर्खा राज्यको विस्तार थियो। त्यतिखेर चाहिँ यहाँको राजा रजौटाहरूले चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ यहाँनिर मिटिङ बसेको ठाउँ भन्ने गरिन्छ।
यहाँ कतिवटा चाहिँ राजाहरू चाहिँ बस्नु भएको छ त्यतिखेर लिम्बुवानका?
यहाँ चाहिँ 10 लिम्बुवान भनेर भनिन्छ। 10वटा लिम्बुवानका 10वटा राजाहरू चाहिँ यो क्षेत्रमा रहेछन्, राज्यहरू रहेछन्।
राज्यहरू रहेछन्।
अनि उहाँहरूले चाहिँ संयुक्त यहाँ मिटिङ गरेर ढुङ्गा गाडेको, यो आँपको रुखहरू रोपेको ठाउँ भएको हुँदाखेरि यसलाई चाहिँ ऐतिहासिक ठाउँ, लिम्बुवानको एउटा ऐतिहासिक ठाउँ भनेर भनिन्छ।
हस्, धन्यवाद।
धन्यवाद।